हजुर।
तिनीहरूले गर्दाखेरिमा एक वर्षको हाम्रो निरन्तर लडाइँ भइरहेछ, हामी रोडकै सङ्घर्षमा छौँ, अहिले पनि छौँ हामी होइन। त्यसो भएको कारणले गर्दाखेरिमा यी केही पनि नलाग्दो रहेछ। एउटा चाहिँ नि पहिलेको बुढापाकाहरूले भन्थे नेपालको कानुन दैवले जानुन् भने जस्तै यहाँ नेपालमा त जे गर्दा पनि हुने जस्तो स्थिति। हुन त अब हामी पनि पहिलादेखि नै आएको हो, 20-25 वर्ष व्यवसाय पनि गरियो। अब पार्टीको गतमा हेर्दाखेरिमा अब हामी पनि मेरो तिन पुस्ते हजुरबादेखि कम्युनिस्टकै धारणा भएको व्यक्ति हो म पनि होइन। र कसैले अब यसमा यो विषयमा पनि अलिकति मजदुर समस्या 10 वर्ष सर्वहारा वर्ग भुइँ मान्छे पीडित मजदुर भनेर माओवादीले 10 वर्ष जनयुद्ध पनि गर्यो। त बैसठी सकिएन क्या। मेन कुरो चाहिँ तपाईँको धेरै चलखेल भयो दलालहरूको होइन। 62-63 जनआन्दोलनमा म पनि यहीँ नै थिएँ, यहीँबाट हामीले चाहिँ 62-63मा चाहिँ यहाँदेखि थाप्थलीदेखि चाहिँ अब आएको हो नआएको होइन, ठ्याक्कै त्यसको उल्टो भयो क्या। त्यो भएर यो यातायातमा चाहिँ समस्या त देशभरिका मजदुर यातायात चालक मजदुरहरूलाई समस्या छ। तैपनि यो उपत्यकाभित्रमा चाहिँ ट्याक्सीमा चाहिँ हामी चाहिँ भन्छौँ सेकेन्ड एम्बुलेन्स, हामी डोरको डोर सेवा दिने, बिरामीलाई हस्पिटल समयमा पुर्याउने भनेर हामीले भनेका हुन्छौँ। तर नि यो राजनीति दलालहरू हरेक कुराहरूको चाहिँ घुसपेट भएर चाहिँ नजर चाहिँ ट्याक्सीमा बढी लाग्दो। हामीले यो पुरानो ट्याक्सी हेर्दाखेरिमा चाहिँ 2950वटा हामीले यातायातबाट निकालियो खाता। निकाल्दाखेरिमा माइक्रो टेम्पू र प्लस हाम्रो ट्याक्सी स्क्याप गरेर अहिले बजारमा गुडेको भनेको 1150वटा चाहिँ इबीमा सञ्चालन भइसकेका छन्।
ए।
त्यो त कमजोरी त्यसै भएको कारणले गर्दा त हामीले भनेका छौँ यो दलालहरू त्यही त यो देशबाट नलखटेसम्म चाहिँ हाम्रो समस्या समाधान होला जस्तो स्थिति देखिएन।
भनेपछि मजदुरहरू
विप्लव सीले नेतृत्व गरेको नेतृत्व विक्रम चन्द र उसको निकटम समाजवादी यातायात समाजवादी ट्रेड युनियन महासङ्घ नेपाल घटक समाजवादी यातायात मजदुर सङ्घ नेपालको म पनि केन्द्रीय जिम्मेवारी व्यक्ति हो होइन। अब अहिले उहीँ हुनुहुन्छ सरकारमा होइन, तर हामीले त्यो त एउटा मजदुरहरूले न्याय पाउँछन् कि भन्ने आश त छैन।
आश गर्नु
तैपनि अब डिआइजीले चाहिँ तत्काल एक दिनमा हजारवटा बाइकहरू समाउँदाखेरि प्रधानमन्त्री आफै अगाडि आएर समाउनु पाइँदैन छोडिदिनुहोस् भनेको। त्यो त कानुन यस्तो हो नि त, कानुन अनुसन्धान गर्ने हो नि त, अनुसन्धान हो नि त एउटा प्रक्रिया होला नि त।
सुन्नु न, के भएछ छोडिदिनुहोस् न नि।
त्यो पनि त अब अनुसन्धान गरेर अनुसन्धानमा राख्न पायो नि त सरकारले पार्नु त
अनि अनुसन्धानमा यहाँले आफै सुन्नु न, यहाँले आफै अनुसन्धानमा छ भन्नुहुन्छ नि, आफै तपाईँले निर्दोष भन्नुभएको छ, आफै अदालत आफै कानुन बन्न पाइन्छ र रमेशजी?
होइन नि, एउटा निर्दोष होइन। त्यो मैले भन्न खोजेको होइन कि तपाईँको चाहिँ मैले भने नेपालको कानुन दैवले जानुन्, पक्षपात भयो भने अब त्यो पक्षपात चाहिँ हुँदो रहेछ भन्ने कुराहरू के।
ओके, आदरणीय दर्शक पनि यतिखेर हामीसँग रमेश गधाइलीजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते रमेशजी, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चो त के सन्चो भन्नु नि, अब बिसन्चै छ भन्नु पऱ्यो नि, सन्चो त छैन।
किन किन
यो दुःखै दुःखले झेलिएको जिन्दगी
किन गाडी गुडिया छैन तपाईँको?
कहाँ गुड्नु नि, गाडी नै गुडेको छैन नि, समस्यै समस्या।
भनेपछि यतिका वर्ष भयो होइन गाडीको समस्या भयो, एक वर्ष भयो नि, अहिलेसम्म यो समस्याबाट पार लाग्न सक्नु भएको छैन यहाँ?
एक वर्ष भयो, एक वर्ष भयो, पार लाग्न सक्ने स्थिति भएन। यो अलिकति धेरै दलालहरूको चलखेल भयो।
भएन।
यो दुई कौडीका दलालहरू हुन्छन् नि, तिनीहरूले गर्दाखेरिमा एक वर्षको हाम्रो निरन्तर लडाइँ भइरहेछ, हामी रोडकै सङ्घर्षमा छौँ, अहिले पनि छौँ हामी होइन।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरिमा यी केही पनि नलाग्दो रहेछ। एउटा चाहिँ नि पहिलेको बुढापाकाहरूले भन्थे नेपालको कानुन दैवले जानुन् भने जस्तै यहाँ नेपालमा त जे गर्दा पनि हुने जस्तो स्थिति। हुन त अब हामी पनि पहिलादेखि नै आएको हो, 20-25 वर्ष व्यवसाय पनि गरियो। अब पार्टीको गतमा हेर्दाखेरिमा अब हामी पनि मेरो तिन पुस्ते हजुरबादेखि कम्युनिस्टकै धारणा भएको व्यक्ति हो म पनि होइन। र कसैले अब यसमा यो विषयमा पनि अलिकति मजदुर समस्या 10 वर्ष सर्वहारा वर्ग भुइँ मान्छे पीडित मजदुर भनेर माओवादीले 10 वर्ष जनयुद्ध पनि गर्यो। 62-63मा चाहिँ लोकतन्त्र गणतन्त्रको स्थापना भए। गणतन्त्र स्थापना भएको के हो त भन्दाखेरिमा अब त्यसको चाहिँ कुनै राम्रो देखिएन क्या, मजदुर मरि नै राखेको छ। चाहिँ धेरै आर्थिकहरूको चलखेलले गर्दाखेरिमा दलालहरूले घुसपेट हुने अनि पक्षपातहरू हुने र हामीले चाहिँ
होइन, यसमा यहाँले मैले रोकेँ ल रमेश, जस्तै तपाईँले दलालको कुरा गर्नुभएको छ, यसमा त दलाल त तपाईँ त जसले चाहिँ तपाईँहरू लडेर गणतन्त्र ल्याउनु भयो नि, अहिले त दलाल त ती व्यक्तिहरू भएका देखेँ नि, किनभने तिनीहरू सत्तामा बस्दाखेरि तपाईँहरूको समस्या समाधान भएन, मजदुरको समस्या समाधान भएन नि त।
त्यही त मैले त्यही कुरा त गरिरहेको छु त, सकिएन क्या। मेन कुरो चाहिँ तपाईँको धेरै चलखेल भयो दलालहरूको होइन। 62-63 जनआन्दोलनमा म पनि यहीँ नै थिएँ, यहीँबाट हामीले चाहिँ 62-63मा चाहिँ यहाँदेखि थाप्थलीदेखि चाहिँ अब आएको हो नआएको होइन, ठ्याक्कै त्यसको उल्टो भयो क्या।
त्यो भएर पनि आम नेपाली जनता, मजदुर र भुइँ मान्छेहरू पनि अलिकति हरेस खाएको कारण पनि त्यसरी छ।
मजाले गाडी गुडाउन पाउनु भएको छैन, जुन इबीको समस्या थियो त्यो पनि छैन समाधान भयो।
छैन, मजा छैन। यस्तो हो, अब हाम्रो चाहिँ भनाइ के हो भनेदेखि नि अब हामीले राम्रोसँगले काम गर्न पाऊँ भन्ने मात्रै कुरा हो क्या, राम्रोसँगले सुख शान्तिको साथ। किनभने हामीले यातायात क्षेत्रमा चाहिँ 50 ठाउँमा हामीले कर तिरेका छौँ, हरेक प्रकारका कर तिरेर 50 ठाउँमा कर तिर्दा पनि शान्तिले काम गरेर खान पाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। र दोस्रो कुरो पनि अब यो यातायातमा चाहिँ समस्या त देशभरिका मजदुर यातायात चालक मजदुरहरूलाई समस्या छ। तैपनि यो उपत्यकाभित्रमा चाहिँ ट्याक्सीमा चाहिँ हामी चाहिँ भन्छौँ सेकेन्ड एम्बुलेन्स, हामी डोरको डोर सेवा दिने, बिरामीलाई हस्पिटल समयमा पुर्याउने भनेर हामीले भनेका हुन्छौँ। तर नि यो राजनीति दलालहरू हरेक कुराहरूको चाहिँ घुसपेट भएर चाहिँ नजर चाहिँ ट्याक्सीमा बढी लाग्थ्यो कि।
होइन, ट्याक्सीमा विकृति पनि त छ नि, त्यो विकृतिलाई पनि हेर्न पर्यो नि।
त्यसो भएको कारणले विकृति विकास सङ्गति त्यही त यस्तो यो भ्रष्टाचारहरू पनि बढी नै भयो क्या यो ट्याक्सीमा। समस्या चाहिँ यो हो क्या। हाम्रो भनाइ के हो भने यसमा अन्त्य हुनु पर्यो भन्ने कुरा हो क्या।
जस्तै तपाईँहरूको एउटा माग थियो कि इबीको गाडीलाई नलिएर आउने होइन, टाटाको कुनै के कम्पनी हो कि के भन्नुभएको थियो यहाँहरूले, त्यसमा चाहिँ भ्रष्टाचार भयो भने कुराहरू गर्नुभएको थियो, एक वर्ष जति आन्दोलन पनि गर्नुभयो। अहिले भटाभट जहाँ पनि इबीको चाहिँ चार्जमा चाहिँ गाडी बस्छ, त्यो चाहिँ पड्किएको आगलागी भएको पनि छ। त्यो राज्यले देखेर पनि त्यो इबीको समस्यालाई समाधान चाहिँ गरेन है।
त्यही त भनिहाल्यो नि, समस्याको समाधानै गरेन।
कस्तो अचम्म के।
अब सबै आर्थिकको चलखेल त भनिरहन्छु नेपालमा, त्यही त आर्थिक भए चल्ने रहेछ क्या। आर्थिकको चलखेलले गर्दाखेरिमा हाम्रो मजदुर व्यवसायहरू चाहिँ धेरै आर्थिक भारी बोकेका छन्। हामीले विगतदेखि भनिरहेको छौँ, अझै पनि हाम्रो निरन्तर छ। अझै पनि मैले खबरदार गरिरहेको छु कि यो टाटा कम्पनीमा चाहिँ हाम्रो सम्पूर्ण व्यवसाय मजदुर चाहिँ जुन पुराना 20 वर्ष नआएका गाडीहरूले चाहिँ अहिले हुम्मेर नजानुहोस् भनिरहेको छु क्या। किन त्यो 1100 लगभग हामीले यो पुरानो ट्याक्सी हेर्दाखेरिमा चाहिँ 2950वटा हामीले यातायातबाट निकालियो खाता। निकाल्दाखेरिमा माइक्रो, टेम्पू र प्लस हाम्रो ट्याक्सी स्क्याप गरेर अहिले बजारमा गुडेको भनेको 1150वटा चाहिँ इबीमा सञ्चालन भइसकेका छन्, सञ्चालन भएको छन्।
ए।
अरू त यथार्थ बाँकी नै छ होइन। अनि त्यसो भएको कारणले गर्दाखेरिमा हामीले के भनेको छौँ भने अहिले पनि यो सरकारले जबसम्म मापदण्ड चेन्ज गर्दैन तबसम्म हामी ती जति पनि छन् अहिले 2025वटा गाडी छ नि, हामी स्क्यापमा हामी जाँदैनौँ, हामी स्क्याप गर्दै गर्दैनौँ। भएन भने हामी भोलि रोडको सङ्घर्षमा उत्रिन्छौँ, हामी आगो बाल्छौँ, हामी आन्दोलनमा जान्छौँ। हामीले विगत लामो समयदेखि भनिरहेका छौँ। किनभने मजदुरहरू आर्थिक भार बोके एउटा ट्याक्सी चलाउने बिहान कमाएर बेलुका खानुपर्ने व्यक्तिले तपाईँको एउटा त्यो टाटाको चाहिँ नि एउटा ज्याक फेर्नलाई त्यो 2,80,000 पर्दो रहेछ। कहाँबाट ल्याउने?
त्यत्रो महँगो पर्छ।
त्यत्रो महँगो पर्दो रहेछ। ल हेर्नुहोस्, 280,000 त एउटा लुकिङ ग्लास खोइ कता कति एउटा कभर पर्दो रहेछ। ल हेर्नुहोस्। अनि त्यो भएर त्यो मजदुरले के गर्ने हो? मजदुरले काम गरेर खान त सक्दैन। अहिले 800 सिसीका हामीले जुन गाडी सञ्चालन गरिरहेको एउटा लुकिङ ग्लासले 550 पर्छ र त त्यो महँगो भयो भनिरहेका छौँ। हामीले आर्थिकले धान्न सकेका छैनौँ। यो राज्यले हेर्नुपर्छ, हाम्रो भनाइ यो हो, राज्यले बुझ्नु पर्यो।
तपाईँहरूको माग किन सुनाइ नभएको? किनभने पहुँच नपुगे हो त त्यस्तो।
त्यही त एउटा कम्पनीलाई चाहिँ लादिएर चाहिँ कम्पनीको चलखेलले गर्दाखेरिमा हाम्रो मजदुर व्यवसायहरूलाई समाप्त पार्ने नीतिहरू भयो क्या। यो समय दलालहरूकै चलखेलले गर्दा
होइन, तपाईँहरूभित्र पनि त दलाली आयो नि, तपाईँहरू मजदुरभित्र पनि को दुई चारजना चाहिँ अन्त अन्य पार्टीसँग मिलेर चाहिँ यो आन्दोलन पनि तुल्याएको जुन तपाईँहरूले गर्न खोज्नु भएको थियो, फागुनमा गर्ने भन्नुभएको थियो नि, त्यो आन्दोलन पनि भएन नि त।
हजुर आन्दोलन भयो, तर त्यसमा घुसपेट भएर चाहिँ अलिकति फितलो फितलो बनिदियो।
होइन, जस्तो खालको तपाईँहरूले मिडियामा चाहिँ सोच्नु भएको थियो गर्न, हामीले टायरै जलाउँछु भन्नुभएको थियो, त्यो किसिमले भएन नि त, भयो त।
त्यो किसिमले जान सकिएन, अलिकति फितलो भयो। हाम्रै भित्रका चाहिँ साथीभाइहरूले कसै कसैले चाहिँ अलिकति कमजोरी,
भने कमजोरी त तपाईँहरूको साथीभित्र, तपाईँहरू मजदुरभित्र पनि रहेछ नि त। अनि कसरी न्याय पाउनुहुन्छ त भन्नुहोस् त?
त्यो त कमजोरी त्यसै भएको कारणले गर्दा त हामीले भनेका छौँ यो दलालहरू त्यही त यो देशबाट नलखटेसम्म चाहिँ हाम्रो समस्या समाधान होला जस्तो स्थिति देखिएन।
भनेपछि मजदुरहरू मिलेर देशबाट यस्ता दुई चारजना लखेट्न सक्नुहुन्न तपाईँ?
अनि किन नसक्नु, मैले त बारम्बार भन्ने गरेको छु त, लखेट्छौँ।
खै त गरे, खै त गरे, खै त अब लखेट्ने भन्दा भन्दा एक वर्ष नागिसक्यो, कहिले लखेट्ने?
अब यहाँ सुन्नुहोस्, अब लखेट्छौँ। एउटा कस्तो भन्नुहुन्छ भने
कुन दिन तपाईँहरूलाई लखेट्न बेर छैन अनि कुरेर बस्ने त्यो दिन
कसरी लखेट्छ, लखेटेको हेरौँ न त। हामी पनि मैले बारम्बार भनिरहेको छु, हामी मजदुर हो।
लखेटे छैन त। दुर्गा प्रसाईलाई तपाईँले दुर्गा प्रसाईलाई पनि समर्थन गर्नुभएको थियो, तिनी पनि खोरमा छन्, रवि लामिछाने पनि खोरमा छन्, सबैजना त खोरमा छन् नि अहिले।
एउटा यो मैले होइन, ठिक छ। अब त्यो खोरमा भने हामी त्यो एउटा मजदुर हो, हामी सरकार भनेको अभिभावक हो होइन। हामीले चाहिँ नि जस्तै गणतन्त्र आएको कारण के हो त भन्दा
भोलि गएर तपाईँको आन्दोलन चर्क्यो, तपाईँले मिडियामा यसरी बोल्नु भएको छ, तपाईँ किन बोलिस् भनेर तपाईँलाई पनि यो अहिले ओली सरकारले कराब झ्याप पार्ला, डर त छ नि।
होइन, डर होइन, करप्स पार भने ठिक छ जाउनु, हजारौँ मजदुरहरूले सुख पाउँछन् भने हामी दुई चारजनालाई चाहिँ करप्स पारेर फरक पर्ने छैन, फरक पर्दैन, हाम्रो भनाइ यो हो। मैले तपाईँलाई कस्तो भन्नुहुन्छ भने जुन हामीले एउटा पहिला सङ्घर्ष समिति बनाएर हामीले केही चाहिँ नि मागहरू राखेर हामीले केही आन्दोलन गऱ्यौँ होइन। अब सबैतिर हेर्दाखेरिमा मैले अघि हजुरलाई अलिकति अगाडि पनि बताएँ, त्यो भएको कारणले गर्दाखेरिमा यो सङ्घर्ष समिति बनाएर चाहिँ पार्टी बिना पार्टीमा चाहिँ अब अलिकति अगाडि जाँदाखेरिमा त्यही त अगाडि जाँदाखेरिमा कसैले खासै त्यस्तो सुन्नै नहुँदो रहेछ।
तपाईँ आफै पनि कुनै पार्टीमा छिरिसक्नु भएको छ।
अहिले रवि लामिछानेको हेरौँ होइन, दुर्गा प्रसाईको हेरौँ होइन, अब अन्य पार्टीहरूको हेर्दाखेरिमा पार्टीहरूको अलिकति छुट्टै मान्यता हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरिमा म पनि नेपाल कम्युनिस्ट पार्टी विप्लव सीले नेतृत्व गरेको नेतृत्व विक्रम चन्द र उसको निकटतम समाजवादी यातायात समाजवादी ट्रेड युनियन महासङ्घ नेपाल घटक समाजवादी यातायात मजदुर सङ्घ नेपालको म पनि केन्द्रीय जिम्मेवारी व्यक्ति हो। अबको दिनमा हाम्रा मजदुर र मजदुर र स्वरोजगारहरूले न्याय पाएनन् भने हामी सशक्त रूपमा हामी रोडमा आगै बाल्छौँ। अब हामी छोड्नेवाला छैनौँ।
अब तपाईँको जुन मजदुरहरूले सङ्गठनले गर्न सक्ने, तपाईँ पार्टीमा छिर्यो त्यो गर्न तपाईँले सक्नुहुन्छ, त्यो आँट तपाईँलाई आएको छ।
आइसकेको छ, आँट आइसकेको छ। हामी रोडको सङ्घर्षमा हामी उत्रिन्छौँ। जस्तै अस्ति यो चाहिँ नि तपाईँको कार्तिक 23 गते एउटा अदालतले फैसला गर्यो, सर्वोच्च अदालतले फैसला गरेको छ। सर्वोच्च अदालतले चाहिँ के भनेको छ भने हेडलाइनमै चाहिँ अब त्यसको पनि त पूर्ण पाठ आउनुपर्छ होला, कार्यविधिहरू होला, हरेक होला नि त होइन। समाचारमा चाहिँ हाल्न लगाइहालेको छ, एउटा के पठाएको समाचार भनेर हालेको छु। त्यसमा चाहिँ के भनेको छ भने 20 वर्ष नआएका गाडीहरूले 20 वर्ष नआएका गाडीहरूलाई सरकारले रोक लाउने भनेर चाहिँ यातायातमा पनि बोर्ड राखिसकेको छ अरे। अनि हामीले के भनेको छौँ भने खबरदारी सरकार, हुन त यो एमालेको सरकार हुन्जेल हाम्रो मजदुरहरूले न्याय चाहिँ पाउँदैनन्, यो हामीले विश्वास छ। किनकि 2073 सालमा रातो प्लेट 4 पाङ्ग्रे, रातो प्लेट 2 पाङ्ग्रेले मान्छे ओसार पसार गर्ने र हाम्रो व्यवसायमाथि समाप्त पार्ने हाम्रा अहिलेका प्रधानमन्त्री केपी ओलीले चाहिँ गर्नुभयो होइन। अहिले उहीँ हुनुहुन्छ सरकारमा होइन। तर हामीले त्यो त एउटा मजदुरहरूले न्याय पाउँछन् कि भन्ने आश त छैन।
आश गर्नु
तैपनि अब हामी लड्छौँ क्या, अब हामी रोडको सङ्घर्षमा हामी लड्छौँ।
भनेपछि ओली सरकार, ओलीजी अहिले प्रधानमन्त्री हुन्जेलसम्म तपाईँले न्याय पाउनु
न्याय पाइँदैन, न्याय पाइँदैन। तपाईँ किनभने चाहिँ हामी अदालतले जस्तै 20 वर्ष लाउने रोक भनेका छन्, दुई चारजना दलालहरूले चाहिँ एउटा समाचार मारेर त है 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 गरेर करार हिँडेका छन्।
होइन, मैले नबुझेको, म होइन सुन्छु,
सुन्नुहोस्, यो हामीले रातो प्लेटलाई पनि हामीले चाहिँ नि चल्न पाउँदैन भनेर हामीले मुद्दा हालेका थियौँ। अदालत, सर्वोच्च अदालतले जितेको छ नि त।
होइन
अदालतले के फैसला गरेछ भने नीति बनाएर चलाउनु भनेको छ। नीति भनेको कस्तो, यो रातो प्लेटले होइन कि कालो प्लेट दर्ता गर्नु पर्यो होइन, यातायात विभागमा चाहिँ कर तिरेर सञ्चालन गर्नु पर्यो भनेको छ होइन।
होइन रमेशजी, मैले त्यसमा थपेँ कि रमेशजी, तपाईँहरू छ नि जस्तै अदालतले न्याय दिएन, उच्चले न्याय दिएन, सर्वोच्चले न्याय दिएन, जिल्लाले न्याय दिएन भन्ने दोषी चाहिँ प्रधानमन्त्री नै हुन्छन् कि किन?
तर त्यो सुन्नै भएको छैन होइन। तपाईँ आफै विचार गर्नु न, अदालतले त दियो त,
होइन, यहाँ सुन्नु न, प्रधानमन्त्रीले चाहिँ आदेश दिएको अथवा चाहिँ प्रधानमन्त्रीले नै फैसला गरेको त हो त, त्यो त न्यायालय पाटा त छुट्टै छ नि त।
मन्त्रीले नै हो होइन, त्यो मन्त्रीले अदालतले पनि 73 सालमा मुद्दा हामीले ट्याक्सी व्यवसायले हालेर चाहिँ जितेर रातो प्लेटले मान्छे ओसार पसार गर्न पाउँदैन, रोक्नुहोस् भनेर चाहिँ भन्दाखेरिमा महाशाखाको ट्राफिक डिआइजीले चाहिँ तत्काल एक दिनमा हजारवटा बाइकहरू समाउँदाखेरिमा प्रधानमन्त्री आफै अगाडि आएर समाउनु पाउँदैन, छोडिदिनुहोस् भनेको। त्यो त हामीले न्युजमै पनि देख्यो, सुनेको छ
भनेपछि अदालत प्रधानमन्त्रीबाट चलेछ भन्नु खोज्नु भयो यहाँ?
होइन। त्यही देखियो, त्यस्तै नै देखियो, प्रष्टै भइसक्यो होइन, सिधै देखियो।
होइन होइन, त्यस्तो देखेँ त दुइटा कुरा नगर्नु, सिधा भन्नु न। भन्छ अदालत प्रधानमन्त्रीबाट चलेछ।
अदालतले प्रधानमन्त्रीबाटै चलेको रहेछ भन्ने कुरो त बुझिसक्यो त। यहाँ कस्ता कस्ता मान्छेहरू बसेका छन्, एउटा निर्दोष रवि लामिछाने जस्तो जेल गएका छन्, दुर्गा प्रसाई जस्तो गएका छन्, एउटा भुइँ मान्छेको आवाज बोल्दाखेरिमा होइन।
अनि रवि लामिछानेलाई तपाईँले कसरी निर्दोष भन्नुभयो?
हेर्नु न किन
यहाँ सुन्नु न, रवि लामिछानेलाई कसरी निर्दोष भन्नुभयो?
होइन, तपाईँ स्वतन्त्र हो नि त, स्वतन्त्र उसले त एउटा जनताको अहिलेसम्म उसले मिडियामा बोल्दाखेरि हाम्रो फेस टु फेस भेट नहुँदाखेरिमा मिडियामा बोल्दा पनि कसैलाई दोषेर त बोलेकै छैन, उसले नराम्रो शब्द त बोलेको छैन
अनि रवि लामिछाने कसरी निर्दोष भन्नुभयो यहाँले?
होइन।
निर्दोष बिना निर्दोषै अदालतले चाहिँ प्रकार बुझी जारी गरेर त्यो थप्ने म्याद राखेर चाहिँ यत्रो 42-43 दिनसम्म राख्छ त, ऊ दोषी नदेखेको भए त छोडिदिन्थ्यो नि।
होइन, कानुनले यस्तो हो नि त, कानुन अनुसन्धान गर्ने हो नि त, अनुसन्धान हो नि त एउटा प्रक्रिया होला नि त, त्यो पनि त अब अनुसन्धान गरेर अनुसन्धानमा राख्न पायो नि त सरकारले पार्नु त
अनि अनुसन्धानमा यहाँले आफै सुन्नु न, यहाँले आफै अनुसन्धानमा छ भन्नुहुन्छ नि, आफै तपाईँले निर्दोष भन्नुभएको छ, आफै अदालत आफै कानुन बन्न पाइन्छ र रमेशजी?
होइन नि, एउटा निर्दोष होइन, त्यो मैले भन्न खोजेको होइन कि तपाईँको चाहिँ मैले भनिहालेँ नेपालको कानुन दैवले जानुन्, पक्षपात भयो भने अब त्यो पक्षपात चाहिँ हुँदो रहेछ भन्ने कुराहरू हो क्या। पक्षपातहरू भए
रविलाई चाहिँ बाहिर राखेर चाहिँ अनुसन्धान गर्नुपर्छ
अनुसन्धान हो, बाहिर राखेर चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री खाइसकेको व्यक्ति हो नि त, ऊ भागेर कहीँ त जाँदैन थियो नि त, त्यत्रो जनताहरू उसको पछाडि छन्। त्यसो भएको कारणले गर्दा उसलाई चाहिँ नि राखेर चाहिँ अनुसन्धानमा बोलाएर छानबिन गरेको भए पनि हुन्थ्यो भन्ने कुरा, हिरासतमा राख्नै पर्ने भन्ने बाध्यता थिएन, हाम्रो भनाइ हो।
होइन, त्यसरी सुन्नु होइन, त्यसरी अदालतले चाहिँ एउटा उच्च पदमा बसिसकेका व्यक्तिलाई चाहिँ कानुन नलाग्ने होइन, त्यत्तिकै छोडिदिने भन्ने अनि हामीलाई चाहिँ अनि समातेर चाहिँ त्यो फरक देखेन कानुनले त्यस्तो गर्छ र भने
त्यो भन्न खोजेकै होइन त, त्यो भन्न खोजेको होइन कि तपाईँको बाहिरै राखेर पनि अनुसन्धान गर्न सक्थ्यो नि त।
होइन, त्यो त आम नागरिक हामीलाई पनि त
दोषी छ भने त कारवाही पाउनु हुनुपर्छ, हामी पनि दोषी छ, हामी पनि कारवाही हुनु पर्यो, हामीले त्यो छुट दिनुपर्छ भन्ने कुरो त होइन,
त्यस्तो छुट त कानुन छुट त त्यसो भए हामीलाई पनि त हुनु पऱ्यो नि। होइन, तपाईँको आशयले चाहिँ ठ्याक्कै त्यही भने कि आम नागरिकलाई छुट्टै कानुन, पदमा बसेकोलाई छुट्टै कानुन।
होइन त्यो होइन, हामीले छुट पाउनुपर्छ भन्ने कुरो होइन। गल्ती छ भने गल्तीलाई चाहिँ त्यही त। अब हाम्रो पार्टी हाम्रो सङ्गठनको सिद्धान्त पनि के हो भने न्यायको विरुद्ध लड्ने हो, भुइँ मान्छेको विरुद्ध लड्ने, अन्याय नगर्ने हो, अन्यको विरुद्ध हामी लड्ने हो भन्ने छ होइन। त्यसो भएको कारणले गर्दा अब म यतातिर गएँ कि म एउटा ट्याक्सी पेसा भएको कारणले गर्दा अब यो जुन 20 वर्ष नआएका गाडीहरू चाहिँ सरकारले अब यहाँ आउने पुस 16 गतेबाट रोक लगाउँछ अरे भनेको छ। खबरदारी, सरकारले दलालहरूको चलखेलले गर्दाखेरिमा हाम्रो 20 वर्ष नआएका गाडीहरूलाई रोडमा झरपकड गर्छ भने हामी सशस्त्र रूपमा आन्दोलनमै उत्रिन्छौँ।
अब 20 वर्ष
किनभने 20 वर्ष नआएका गाडीहरूलाई हामीले गुडाउन पाउनुपर्छ, सरकारको नीति मान्दैनौँ भनेको होइन, हामी चाहिँ गुडाउनै पाउनुपर्छ भन्ने होइन, तर सरकारले व्यवस्थापन गर्दै जानु पर्यो, व्यवस्थापन गर्दै जानु पर्यो।
भनेपछि त्यो गाडी काट जब स्क्र्याप गर्नको लागि चाहिँ त्यो गरेपछि बल्ल चाहिँ चलाउनु दिनु पऱ्यो भन्नु।
स्क्र्याप गरेर चाहिँ पत्रुएर फ्याल्नु भनेको छ, अब चलाउनु दिनु पर्यो होइन, व्यवस्थापन गर्नु पर्यो। हाम्रो व्यवसायी मजदुरहरूको, जस्तै ट्याक्सी व्यवसाय मजदुरहरूको हित हुने खालको व्यवसायले चाहना अनुसारको ट्याक्सीको मापदण्ड बन्नु पर्यो नि त। यो मापदण्ड पनि जुन ट्याक्सीको अहिले मापदण्ड सेडान इबी सेडानमा चाहिँ मापदण्ड एउटा टाटाले चाहिँ बेचिराखेको छ हो, यो पनि त अदालतले खारिज गर्दैछ नि त, हाम्रो पनि पूर्ण पाठ आउन बाँकी छ नि त। त्यसो भएको कारणले गर्दा दोस्रो मापदण्ड बन्नु पर्यो, व्यवसायकै हित हुने खालका सवारी साधनहरू आउनु पर्यो। हाम्रो माग भनाइ यही हो।
हस्, आज आफ्नो समस्या साथसाथै अमूल्य विचार पनि राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब हाम्रो निरन्तर भोलिका दिनबाट हामीले सम्पूर्ण उपत्यकाभित्रका भातृ सङ्गठनदेखि ल्याएर मजदुर सङ्गठनदेखि ल्याएर सबैसँग हामी सहकार्य गरेर हामीले तत्कालै समाजवादी यातायात मजदुर सङ्घ नेपालबाट हामीले अगाडि चाहिँ फेलोपोमा बसेर चाहिँ हामी आन्दोलन घोषणा गर्छौँ।